पछिल्लो समय नेपालमा केही निकै दुखद घटनाहरू भए जसले सबैको ध्यान खिच्यो। सामाजिक सञ्जालमा लागेको एउटा प्रतिबन्धबाट सुरु भएको कुरा हेर्दा हेर्दै ठूलो प्रदर्शन र हिंसात्मक झडपमा बदलियो। तर के यो कथा साँच्चै सामाजिक सञ्जालको मात्रै हो कि यसको पछाडि अरू नै केही गहिरो कारणहरू लुकेका छन्? ल, आउनुहोस्, यो घटनाको तह तह केलाएर हेरौँ।
यो सिर्फ एउटा अङ्क मात्रै होइन, यो एउटा निकै डरलाग्दो र दुखद तथ्याङ्क हो।
हालै नेपालमा भएको प्रदर्शनको क्रममा 19 जनाले आफ्नो ज्यान गुमाएका छन्। यो संख्याले हामीलाई के देखाउँछ भने प्रदर्शनकारी र सुरक्षा बलहरू बीचको त्यो झडपको मानवीय क्षति कति भयानक थियो। यो घटनाले साँच्चै देशलाई नै स्तब्ध बनाइदियो।
ल, अब पहिलो खण्डमा जाउँ। यो प्रदर्शन खासमा कसरी र कहाँबाट सुरु भयो अनि कसरी एउटा शान्तिपूर्ण जस्तो देखिने भेलाले यस्तो घातक मोड लियो? कुरा काठमाडौँको हो, जहाँ आफूलाई जेनजी भनेर चिनाउने हजारौं युवाहरू संसद भवन नजिक प्रदर्शनका लागि भेला भएका थिए। तर अवस्थाले एकदमै नराम्रो मोड लियो। यो टकरावको मानवीय क्षति निकै डरलाग्दो थियो। राजधानी काठमाडौँमा मात्रै 17 जनाले ज्यान गुमाए भने पूर्वको इटहरी सहरमा थप 2 जनाको मृत्यु भयो अनि घाइते हुनेहरूको संख्या त दर्जनौ थियो। हजारौं प्रदर्शनकारी र सुरक्षा बलहरूबीचको त्यो सडक सङ्घर्षले देशलाई नै हल्लायो।
अब प्रश्न उठ्छ, आखिर यत्रो ठूलो प्रदर्शन सुरु हुनुको तत्काल कारण चाहिँ के थियो त? हो, त्यो झिल्को थियो सामाजिक सञ्जालमाथि सरकारले ल्याएको एउटा निर्देशन।
सरकारले फेसबुक, एक्स, युट्युब जस्ता हामीले दिनदिनै चलाउने 26वटा सामाजिक सञ्जाल प्लेटफर्महरूलाई बन्द गर्न आदेश दियो। कारण के देखाइयो भने तिनीहरूले तोकिएको समयमा सरकारी निकायमा दर्ता गरेनन्। हो, यही सरकारी कदमले मानिसहरूको रिसलाई एकाएक बाहिर निकालिदियो।
अब यो निर्णयलाई लिएर दुईवटा बिल्कुलै फरक धारणाहरू देखिए। एकातिर सरकारको भनाइ थियो, हामीले प्लेटफर्मलाई नियमन गर्न खोजेको हो ताकि फेक न्युज र घृणा फैलाउने कुराहरू नियन्त्रण होस्। यो प्रतिबन्ध होइन, केवल नेपाली कानूनको दायरामा ल्याउने प्रयास हो। तर अर्कोतिर प्रदर्शनकारीहरूको बुझाइ बिल्कुलै फरक थियो। उनीहरूले यसलाई आफ्नो आवाज दबाउने र अभिव्यक्ति स्वतन्त्रतामाथिको हमला ठाने, किनभने यी प्लेटफर्महरू उनीहरूका लागि समाचार हेर्ने, व्यापार गर्ने अनि आफ्नो कुरा राख्ने महत्त्वपूर्ण माध्यम थिए।
तर यो कथा सामाजिक सञ्जालको प्रतिबन्धमा मात्रै सीमित थिएन। त्यो त केवल एउटा झिल्को थियो जसले वर्षौंदेखि जम्मा भएर बसेको जनआक्रोशको बारुदमा आगो लगाइदियो। अति भयो भन्ने नाराले ठिक यही कुरा बताउँछ।
एकजना प्रदर्शनकारी सपना बुढाथोकीले भनेको यो कुराले प्रदर्शनको वास्तविक मर्मलाई छर्लङ्ग पार्छ। उहाँले भन्नुभयो, सामाजिक सञ्जाल त एउटा बहाना मात्रै थियो, खास मुद्दा त भ्रष्टाचार हो। मानिसहरूको मनमा अब अति भयो भन्ने भावना थियो।
त्यसो भए त्यो बारुदको थुप्रो त्यो के केले बनेको थियो त? त्यो थियो वर्षौंदेखि जम्मा भएको असन्तुष्टि, जस्तै कि देशमा भ्रष्टाचारले जरा गाडेको छ भन्ने गहिरो विश्वास, आर्थिक समस्याहरू समाधान गर्न सरकारले केही गर्न सकेन भन्ने निराशा र अन्तमा अब जसरी भए पनि भ्रष्टाचार अन्त्य गरेर आफ्नो देश फिर्ता पाउने एउटा उत्कट इच्छा।
अब जब तनाव यति धेरै बढ्यो, त्यसपछि के भयो त? स्थिति हिंसात्मक बन्यो, जसले निकै गम्भीर परिणामहरू ल्यायो: झडप, कर्फ्यू र राजीनामा।
हेर्दा हेर्दै प्रदर्शनले हिंसात्मक रूप लियो। सुरुमा प्रदर्शनकारीहरू संसद नजिकको त्यो प्रतिबन्धित क्षेत्रमा छिरे। त्यसपछि उनीहरूले ब्यारिकेड तोडे, पर्खाल नागे अनि जवाफमा सुरक्षा बलले अश्रु ग्यास, पानीको फोहरा र लाठी प्रयोग गर्यो। अन्ततः अवस्थालाई नियन्त्रणमा लिन अधिकारीहरूले त्यो क्षेत्रमा कडा कर्फ्यू लगाउनु पर्यो।
घटनाको असर तत्कालै देखियो। संसद भवन वरिपरि कर्फ्यू लाग्यो। सडकमा सेनाका साना टुकडीहरू पनि देखिए। अनि राजनीतिमा पनि यसको ठूलो तरङ्ग आयो। गृहमन्त्री रमेश लेखकले घटनाको नैतिक जिम्मेवारी लिँदै आफ्नो पदबाट राजीनामा दिए।
त्यो दिनको अवस्था कतिसम्म भयावह थियो भन्ने कुरा एकजना अस्पतालकी अधिकारी रञ्जना नेपालको यो भनाइले स्पष्ट पार्छ। उहाँका अनुसार झडपको असरले गर्दा अस्पतालभित्रै अश्रु ग्यास पसेको थियो र डाक्टरहरूलाई काम गर्न समेत मुस्किल परेको थियो। यो भनाइले नै त्यो दिनको त्रासको जीवन्त चित्र देखाउँछ।
अन्तमा यो सबै घटनाले हामीलाई एउटा गहिरो प्रश्न सोच्न बाध्य बनाउँछ। जब बारुदको थुप्रोमा एउटा झिल्को पर्छ र आगो लाग्छ, तब दोष कसको हुन्छ? त्यो सानो झिल्कोको
कि वर्षौंदेखि थुप्रिएर बसेको त्यो बारुदको? नेपालको यो घटनाले देखाउँछ कि कहिलेकाहीँ सतहमा देखिने कारणभन्दा गहिराईमा लुकेका असन्तुष्टिहरू कैयौं गुणा शक्तिशाली हुन्छन्।